त्यसरी तपाईँले यही गर्नु खोज्यो हो?
अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले।
तपाईँ स्वतन्त्र विश्लेषक रासोपाबाट तपाईँले भनिराख्नु भएको छ मैले चिया पनि पिएको छैन भनेर। तपाईँ यसरी काँध थापेको थापे हुनुहुन्छ। मैले सुरुवातमा सोधेको थिएँ नि, एमालेका अध्यक्ष पनि पुरा रवि लामिछानेलाई काँध थापेको थापे हुनुहुन्छ, तर रासोपाका ती 21 जना मध्ये 20 जना मन्त्री सांसद, 3 जना अरू मन्त्रीहरू सँगै ती पार्टीका केन्द्रीय समिति अरू नेताहरू चाहिँ चुई कोही बोल्दैनन्। बरु एकजनाको गणेश कार्की चाहिँ यहाँ खबरदार भन्दै बरु उल्टो विरोधमा धरी आइरहेका छन्। ती चाहिँ कहाँ गए क्या? रवि लामिछाने आफै चाहिँ म होइन बाबा होइन बाबा भन्दै हिँडिरहेछन्।
सहकारीको चाहिँ प्रकरणमा रवि लामिछानेले स्पष्टीकरण दिनु परेको छ, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्तै जस्तो भएर मैले दिनु परेको छ। हेर्नुहोस्, होइन कि होइन भनेर कागज बोटलेर ल्याएर देखाएर हेर्नुहोस् है, सेयरमा यस्तो यस्तो छ, ग्यालेक्सी टेलिभिजनमा यो छ ऊ छ भनेर चाहिँ तपाईँको चाहिँ मैले देखाउन परेको छ। यहाँ त हो त्यो जस्तो भएर हेर्नुहोस्, अब हुनलाई म सदस्य पनि होइन, मैले नै ठेक्का लिइदिनु परेको छ।
रासोपाको प्रवक्ता हो र तपाईँ?
तपाईँले भनेको कुरो सही हो। 21 जना सांसद छन्, 20 जना बोल्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता को, प्रमुख सचेतक को, किन बोल्दैन? 125 जना केन्द्रीय सदस्यहरू छन्, किन बोल्दैनन्? उल्टो चाहिँ एकजना केन्द्रीय सदस्य त पार्टीले रवि लामिछाने अथवा सभापतिको सन्दर्भमा चाहिँ जिम्मा लिन सक्दैन भनेर चाहिँ तपाईँको बाहिर बाहिर बोल्दै हिँड्न थाले। अब कहाँनिर चुके भन्दा उनीसँग यथेष्ट प्रमाण भएको भए किन नदेखाएको?
अनि एक मुठा बोकेर जानुभएको छ त उहाँ संसदभित्र।
देखाउन पर्यो नि। तारे होटलको ठुलै सेमिनार हलमा म ल भाडा तिर्दिन्छु, ल देखाउनुहोस्। तारे होटल कुन रोज्नुहुन्छ, म भाडा तिर्दिन्छु, पत्रकार सम्मेलन गरौँ, ल तपाईँले त्यो मुठा देखाउनुहोस्, तपाईँसँग प्रमाण छ भने। गगन थापालाई मेरो ओपन च्यालेन्ज हो, ल म नि आउँछु, तपाईँसँगै मञ्चमा बस्छु, ल तुरुन्त सम्पत्तिको छानबिन हुनुपर्छ गगन थापाको। नेपाली काङ्ग्रेसले जनतालाई राहत दिन्छ भनेर कुन जनताले पत्याउँछ क्या? यो गगन थापालाई सहकारी पीडितको माया भएर होइन, रवि लामिछाने छिट्टै गृहमन्त्री भएको डाहा मात्रै हो, डाहा हो, एकदम डाहा भएर पेट बत्ती पोलेको छ। त्यस कारणले गर्दाखेरि गगन थापाहरू आज चाहिँ कराइरहेका छन्। हेर्नुहोस्, डुङ डुङ्दी गनाएको काङ्ग्रेसले, विष्णुमती जस्तो डुङडुङ्दी गनाएको काङ्ग्रेसले छानबिन समिति नै गठन गर्ने भए पहिला राष्ट्रिय भाउजूहरूबाट सुरु गर न, दाईबाट सुरु गर। हेर्नुहोस्, धन्यवाद, नमस्कार।
सर नमस्कार, हार्दिक स्वागत छ। नेपालको राष्ट्रिय राजनीतिमा रवि लामिछाने जति बेला टेलिभिजन कर्ममा हुनुहुन्थ्यो, उहाँले हठात राजनीतिकमा जम्प गर्ने निर्णय गर्नुभयो। कुना काप्चातिर कता कता रहेका व्यक्तिहरूलाई सबैलाई जम्मा गर्नुभयो र राजनीतिक दल खोल्नुभयो। चौथो ठुलो शक्ति पनि बन्न सफल भयो। आजको दिनमा उहाँमाथि सहकारीको आक्षेप छ, तर त्यसको प्रतिवाद हिजो आफ्ताब आलमलाई मान्छे मारेको केसमा पनि शेरबहादुर देउवा गएर निर्दोष छन् निर्दोष छन् भन्थे, काङ्ग्रेसका नेता कार्यकर्ता काँध थाप्दै थिए। अरू पनि कतिपय राजनीतिक दलका अरूलाई पनि चाहे त्यो फौजदारी केसैमा पनि काँध थापेको जस्तो देखिन्छ। तर आजको दिनमा आफ्नै पार्टी सभापतिमाथि सहकारीको यो खालको प्रकरणमा उनी आफै चाहिँ नि त्यो चाहिँ प्रष्टीकरण दिँदै हिँडिरहेछन् रवि लामिछाने कि म होइन ए बाबा, ऋण माग फारम गरेकै छैन, यो खालको प्रतिक्रिया छ। तर ती रासोपाका ती मन्त्री बनेकाहरू, रासोपाका ती सांसद बनेकाहरू, रासोपाका अरू नेता कार्यकर्ताहरू ती कुन दुलोमा पसे भएभरको चाहिँ सबै प्रतिवाद पनि रवि लामिछाने, त्यसको खण्डीकरण पनि रवि लामिछाने, मिडियामा पनि, सामाजिक सञ्जालमा पनि, प्रेससँग पनि, संसदमा पनि रवि लामिछाने मात्र के हो?
अब पहिलो कुरो चाहिँ रवि लामिछाने सहकारी प्रकरण यो पहिलोपटक आएको होइन। हेर्नुहोस्, सुधीर शर्माले ओरिएन्टियल भन्ने सहकारी जब डुबाए त्यस पछाडि चाहिँ नेपालमा चाहिँ सहकारीमा धेरै ठुलो समस्या रहेछ भन्ने कुरा आम चाहिँ तपाईँको चाहिँ नेताहरूले थाहा पाए। जनताले त सबैले थाहा पाएनन्, जनता त सडकमै आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, धेरैको घरबास डुब्यो, व्यापार व्यवसाय चौपट भयो, कतिले बुढेसकालको सहारा भनेर राखेको पैसा डुब्यो, छोराछोरीको शिक्षा दीक्षाको निम्ति राखेको पैसा डुब्यो। तर सुधीर चाहिँ तपाईँको चाहिँ बस्नेतदेखि आजसम्म इच्छाराज तमाङ हुँदै जीबी राईसम्म आइपुग्दाखेरि हेर्नुहोस् है, अहिले सहकारी प्रकरण चाहिँ सङ्घीय संसदमै पेचिलो विषयवस्तुको रूपमा नेपाली काङ्ग्रेसले उठायो। हेर्नुहोस्, तर नेपाली काङ्ग्रेसले एउटा बुझ्नुपर्ने कुरा के रहेछ भन्दा आजभन्दा अगाडि पनि 6वटा यस्तो सहकारीको समस्या समाधान गर्नको निमित्त भनेर 6वटा समितिहरू गठन भएको रहेछ। हेर्नुहोस्, 6वटा पहिले गठन भइसकेको रहेछ।
6वटा समिति पहिल्यै गठन भइसक्यो।
जब सुधीर शर्माको चाहिँ सुधीर चाहिँ बस्नेतको कुरा आयो त्यस पछाडि 6वटा चाहिँ तपाईँ यस्ता किसिमका चाहिँ कमिटीहरू गठन भएका रहेछन्। तर कमिटी गठन भयो, प्रतिवेदन तयार भयो, प्रतिवेदन तयार भइसके पछाडि सहकारी ठग भनेर त प्रतिवेदनले कसलाई इङ्गित गर्यो भन्दा कि एमालेको कि काङ्ग्रेसको कि माओवादीको नेताहरू परे। त्यस पछाडि यिनीहरूले सहमतिमै त्यो सबै प्रतिवेदनहरू जसरी बालुवाटारको प्रतिवेदन, नक्कली भुटानीको प्रतिवेदन यिनीहरूले चाहिँ फेरि पोको बाँधेर थन्क्याए, त्यसरी नै पोको बाँधेर थन्क्याए। त्यस कारणले गर्दाखेरि आज चाहिँ किन नेपाली काङ्ग्रेसले भनिरहेछ कि हिजोको प्रतिवेदनहरूले काम नगर्ने अनि आज चाहिँ व्यक्ति नै तोकेर फलानाको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले भन्नुको अर्थ के हो त भन्दा यहाँ गगन थापाको भित्री इन्ट्रेस्ट भनेको बाहिर जे देखाए पनि उनले त भन्छन्, अहिले भन्न त मिडियामा पनि मलाई दैनिक रूपमा नचिनिएका 10-15 जना सहकारी पीडितहरूले दैनिक रूपमा फोन गरेका गरेछन् भनेर उनले भन्छन्। त्यो सबै बनावटी कुरा हो। हेर्नुहोस्, सबै बनावटी कुरा हो। नेपाली काङ्ग्रेसले जनतालाई राहत दिन्छ भनेर कुन जनताले पत्याउँछ क्या? ऊ त झन्डा कल कारखाना बेच्नेले, हरियो चाहिँ पासपोर्ट हातमा थमाएर विदेशमा लहट्नेले जनताको समस्या बुझ्छ भनेर हामी पत्याउँछौँ? 46 सालदेखि के हेरेर बसेको काङ्ग्रेस, हामीलाई थाहा छैन। त्यो मात्र के हो भन्दा रवि लामिछानेलाई सहकारी पीडितको चाहिँ तपाईँको जो सन्दर्भ उठेको छ अहिले, जो नेपाली काङ्ग्रेसले उठाइरहेको छ, यो गगन थापालाई सहकारी पीडितको माया भएर होइन, रवि लामिछाने छिट्टै गृहमन्त्री भएको डाहा मात्रै हो। डाहा हो, एकदम डाहा भएर पेट बत्ती पोलेको छ। त्यस कारणले गर्दाखेरि गगन थापाहरू आज चाहिँ कराइरहेका छन्। हेर्नुहोस्, डुङ डुङ्दी गनाएको काङ्ग्रेसले, विष्णुमती जस्तो डुङडुङ्दी गनाएको काङ्ग्रेसले अरूलाई चाहिँ तपाईँको आक्षेप लाउन मिल्छ भने क्या? छानबिन समिति नै गठन गर्ने भए पहिला राष्ट्रिय भाउजूहरूबाट सुरु गर न, दाईबाट सुरु गर, हेर्नुहोस्, र आफ्नै पार्टीका सहकारी ठग नेताहरूबाट सुरु गर। हेर्नुहोस्, आइरहेछ त तिम्रै पार्टीका पनि महासमितिको सदस्य सिबी लामा खै, कान्तिपुर सहकारी खै, कहिले उच्चारण गरेका छौ तिमीले? त्यस कारणले गर्दाखेरि गगन थापाले यो भन्न सुहाउँदैन। जुन हिसाबले नेपाली काँग्रेस उत्रिरहेको छ, त्यसमा पनि नेपाली काङ्ग्रेसको दोस्रो पुस्ता उत्रिरहेको छ। यो चाहिँ नेपाली काँग्रेस यो प्रकरणबाट के बुझिन्छ भन्दा नेपाली काँग्रेसमा त त्यस्तो एउटा पार्टी हो जो विकास विरोधी छ, जनतालाई यो देशमा केही हुन दिँदै दिँदैन, राहत दिँदै दिँदैन, र चाहिँ तपाईँको चाहिँ नेपाली काँग्रेस भनेको चाहिँ तपाईँको चाहिँ यो मुलुकको समृद्धि हित नचाहने पार्टी हो भन्ने कुरा ऊ आफैले प्रमाणित गरिरहेको छ। तपाईँ कुरा गर्नु नि, हिजो राजाको पालामा जनता चाहिँ तपाईँको सडकमा जान नपाइने, आज प्रजातन्त्र आइसके पछाडि सांसदले सदनमा बोल्न नपाइने रे। के हो त्यो? सांसदले सदनमा बोल्न नपाउने भन्ने पनि प्रजातन्त्र हुन्छ, गणतन्त्र हुन्छ भने क्या? कमसेकम बोल्न त पाइन्छ होला नि।
होइन, काङ्ग्रेसले त नीति तथा कार्यक्रम समेत प्रस्तुत गर्नु नदिने भनिसक्यो नि।
अनि उसले त चाहिँ आज बैठकै बसेर चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत पनि गर्न नदिने, राष्ट्रपतिलाई अवरोध गर्ने होइन। फेरि अर्को समाचार पनि आइसक्यो, शीतल निवासबाट नीति तथा कार्यक्रम पढेर सुनाउने भन्ने पनि आइसक्यो। हेर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय। हेर्नुहोस्, टिट फर ट्याट हो क्या। ऊ प्रतिपक्षमा भएर प्रतिपक्षको भूमिका निर्वाह गर्दैन भने जनता
अनि शीतल निवासका राष्ट्रपतिले चाहिँ म त त्यो यहाँबाट पढ्दिनँ, म त उहीँ जान पाए मात्र पढ्छु भनिदियो भने नि
हो। त्यस कारण अब यो चाहिँ तपाईँ के हुन्छ, जुङ्गाको लडाइँ हुन्छ। हेर्नुहोस्, जुङ्गाको लडाइँ हुन्छ, त्यस पछाडि देशलाई, सिङ्गो देशलाई अनिर्णयको बन्दी बनाउने, बजेटमाथि छलफल गर्न नदिने।
सरकारले अनिर्णयको बन्दी बनायो भन्दैछ काङ्ग्रेस।
नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ उसले अब भन्न बाँकी त के बाँकी छ र? हेर्नुहोस्, उसले केही बाँकी राखेकै छैन र उसँग एजेन्डा पनि छैन। हेर्नुहोस्, र ऊ चाहिँ तपाईँको चाहिँ अहिले सङ्घीय संसदमा जुन हिसाबले चाहिँ छटपटाहट भइरहेको छ, उसले चाहिँ मात्र के छ भन्दा सत्ताभन्दा अरू देखेकै छैन। हेर्नुहोस्, काङ्ग्रेसले, नेपाली काङ्ग्रेस सत्ताभन्दा नेपाली काङ्ग्रेस बाहिर रहन सक्दैन रहेछ भन्ने कुरा चाहिँ यही घटनाले पुष्टि हुन्छ।
काङ्ग्रेसले। अब ठ्याक्कै मेरो त्यो चाहिँ अरूहरूले पनि आरोप लगाएको छन्, तर मेरो सुरुवातको प्रश्न चाहिँ तपाईँ स्वतन्त्र विश्लेषक रासोपाबाट तपाईँले भनिराख्नु भएको छ मैले चिया पनि पिएको छैन भनेर, तपाईँ यसरी काँध थापेको थापै हुनुहुन्छ। मैले सुरुवातमा सोधेको थिएँ नि, एमालेका अध्यक्ष पनि पुरा रवि लामिछानेलाई काँध थापेको थापै हुनुहुन्छ, तर रासोपाका ती 21 जना मध्ये 20 जना मन्त्री सांसद तीनजना अरू मन्त्रीहरू सँगै ती पार्टीका केन्द्रीय समिति अरू नेताहरू चाहिँ चुई कोही बोल्दैनन्। बरु एकजनाको गणेश कार्की चाहिँ यहाँ खबरदार भन्दै बरु उल्टो विरोधमा धरी आइरहेका छन्। ती चाहिँ कहाँ गए क्या? रवि लामिछाने आफै चाहिँ म होइन बाबा होइन बाबा भन्दै हिँडिरहेछन्।
विडम्बना यही छ। हेर्नुहोस्, सहकारी प्रकरण जुनदेखिबाट दिनदेखिबाट आयो त्यही दिनदेखिबाट कि सहकारीको चाहिँ प्रकरणमा रवि लामिछानेले स्पष्टीकरण दिनु परेको छ, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्तै जस्तो भएर मैले दिनु परेको छ। हेर्नुहोस्, होइन कि होइन भनेर कागज बोटलेर ल्याएर देखाएर हेर्नुहोस् है, सेयरमा यस्तो यस्तो छ, ग्यालेक्सी टेलिभिजनमा यो छ ऊ छ भनेर चाहिँ तपाईँको चाहिँ मैले देखाउन परेको छ। यहाँ त हो त्यो जस्तो भएर हेर्नुहोस्, अब हुनलाई म सदस्य पनि होइन, हेर्नुहोस् है, भेटघाट पनि चाहिँ तपाईँको छैन उहाँसँग, हेर्नुहोस् कोहीसँग पनि टेलिफोन संवाद मात्रै हो, टेलिफोन संवाद चाहिँ फेरि भएको छ, भइ पनि रहन्छ हेर्नुहोस्।
रासोपाको प्रवक्ता हो र तपाईँ? कोहीसँग पनि?
तर के भने सहकारी प्रकरण आइसके पछाडि मैले चाहिँ तपाईँको चाहिँ बोलिदिनुपर्छ कि भने रवि लामिछाने आफैले बोल्नुपर्छ। हेर्नुहोस्, मैले नै ठेक्का लिइदिनु परेको छ। तपाईँले भनेको कुरो सही हो, 21जना सांसद छन्, 20जना बोल्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता को, प्रमुख सचेतक को किन बोल्दैन? 125जना केन्द्रीय सदस्यहरू छन्, किन बोल्दैनन्? उल्टो चाहिँ एकजना केन्द्रीय सदस्य त पार्टीले रवि लामिछाने अथवा सभापतिको सन्दर्भमा चाहिँ जिम्मा लिन सक्दैन भनेर चाहिँ तपाईँको बाहिर बाहिर बोल्दै हिँड्न थाले। मैले त मात्र के गरेको भन्दा नयाँ पुस्ता, त्यसमा पनि रवि चाहिँ तपाईँको चाहिँ बालेन शाहहरू चाहिँ जो उदाएका छन्, गोपाल हमालहरू जो उदाएका छन्, उहाँहरूलाई चाहिँ तपाईँको हामीले एकपटक हेर्नुपर्छ, साथ दिनुपर्छ। रवि लामिछानेले देशको अहित हुने राष्ट्रघातै गरेको भए, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेको भए हामी बोक्थेनौँ। तर उनीमाथि जुन हिसाबले अनर्गल प्रचार गरियो, मिडिया ट्रायल गरियो, बाहिर मिडिया ट्रायल गर्ने, संसदभित्र सांसदहरूको ट्रायल गर्ने, हेर्नुहोस् जुन हिसाबले चाहिँ उनीमाथि चाहिँ गरिएको छ त्यसको विरुद्धमा चाहिँ हामीले बोल्नुपर्छ। स्वतन्त्र चाहिँ तपाईँको चाहिँ विश्लेषकको हैसियतले हामीले कमसे कम सत्यलाई सत्य र चाहिँ तपाईँको चाहिँ झुटलाई झुट भनिदिनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब मान्छेले देख्दाखेरि राष्ट्रसभाको प्रवक्ता जस्तो हेर्नुहोस् बाहिरबाट पनि फोन गर्छन् क्या, तपाईँको त चाहिँ तपाईँको कुरा रवि लामिछानेज्यूले खानुहुन्छ, लौ न हाम्रो समस्या भनिदिनु पर्यो भन्छन्। हेर्नुहोस् है, होइन नलौ सम्झाइदिनु पर्यो, लौ न राष्ट्रसभाको अरू कहाँ गयो, मऱ्यो कि क्या हो, हेर्नुहोस् सबै चिर निन्द्रामा छ क्या हो, कुम्भकर्णको निन्द्रामा छ क्या हो भनिदिनु पर्यो। हिजो बेलुका भनिरहेको थिएँ मलाई, खै त 21जना मध्ये 20जना सांसद किन बोल्दैनन् उनीहरू, किन केन्द्रीय सदस्य बोल्दैनन् भनेर विदेशबाट पनि फोन आउँछ। पोर्चुगलमा यहाँ दूतावास भएन, हामीले धेरै दुःख पाएछौँ हेर्नुहोस् होइन, चाहिँ सुकुम्बासी टोल रहेछ चाहिँ तपाईँको पोर्चुगलभित्र पनि नेपालीहरूको सुकुम्बासी टोल रहेछ हेर्नुहोस्, यो थापाथलीको सुकुम्बासी टोल जस्तो। र धेरै समस्याहरू छन् हाम्रो, हामीले कहाँ गएर भन्ने, लौ न भनिदिनु पऱ्यो भन्छन् हेर्नुहोस्। अब भर्खर यहाँ म छिर्दै थिएँ, कतारबाट फोन आयो हेर्नुहोस्, मेरो भाइ कतारमा चाहिँ तपाईँको कामको सिलसिलामा आएको, यहीँ चाहिँ मृत्यु भयो, लौ न भनिदिनु पऱ्यो, रासोपाको श्रम मन्त्री हुनुहुन्छ, 5 महिना भइसक्यो क्षतिपूर्ति पाएको छैन, तपाईँले बोलिदिनु पऱ्यो भनिदिनु पऱ्यो। ल हेर्नुहोस् यस्ता कुराहरू आउँछन् हेर्नुहोस्। त्यहाँदेखि सबैले तपाईँले भने जस्तै हो, सबैले रासोपाको प्रवक्ताकै हैसियतले हेर्नुहोस् चाहिँ तपाईँको मलाई गुनासो गर्छन् र मैले पनि चाहिँ तपाईँको उनका गुनासोहरू रासोपा अथवा रवि लामिछानेलाई त्यो भनिदिन्छु। तर यति भनिरहँदाखेरि मलाई त्यो चाहिँ तपाईँको खड्किएको कुरा चाहिँ तपाईँले भनेको कुरा सत्य हो। रासोपाको 20जना सांसदहरू कहाँ गए, किन बोल्दैन, प्रमुख सचेतक किन बोल्दैन, प्रवक्ता किन बोल्दैन हेर्नुहोस्, अनि अरू केन्द्रीय सदस्यहरू किन बोल्दैनन्, किन मुखमा टेप टालेर बसेका छन्? के यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको मात्रै हो अथवा सबै कुरा रवि लामिछानेको टाउकोमा हालिदिने हो त? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ आश्चर्यजनक कुरो छ। अब यसमा रवि लामिछाने र चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी उसको सचिवालयले एउटा निर्णय गर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो विषय पेचिलो बन्दै गएको छ। काँग्रेस चाहिँ तपाईँको चाहिँ हुल बाँधेर आएको छ जुत्नलाई हेर्नुहोस् है, गगन विश्वप्रकाश, रमेश लेखक, धनराज गुरुङ, प्रदीप पौडेल हेर्नुहोस् त हुल बाँधेर आएको। अनि उता चाहिँ अरू पार्टीका पनि त्यसरी हुल बाँधेर आउँछन् हेर्नुहोस्। रवि लामिछाने एक्लै चाहिँ तपाईँ सिङ्गो स्टाइलले चाहिँ भिड्न परेको छ हेर्नुहोस्, ला भिड्ने हो भन्ने टाइपले हेर्नुहोस् है। अब फेरि बोल्न दिँदैनन् हेर्नुहोस्, गुरिल्ला शैलीमा आक्रमण गरिहाल्छन् संसदभित्रै, अनि बाहिर आएर बोल्न परेको छ। अनि बाहिर आयो बाह्र भाइ पत्रकारले त्यस्तै खेद्छन् फेरि हेर्नुहोस् है। एउटा उपप्रधान सहित गृहमन्त्री हो, त्यहाँ मान सम्मान गर्नुपर्छ, मन्त्रीज्यूसम्म मात्रै भनिदिनु हुन्थ्यो नि, त्यो पनि भन्दैन अहिले त लटुवाहरूले। हेर्नु त पत्रकारले पनि आफ्नो धर्म छोड्यो क्या।
सिधाको सिधा हाकी हाकी प्रश्न गर्न थाले। हेर्नुहोस्, एउटा देशको सम्मानित पदमा बसेको व्यक्तिलाई मन्त्रीज्यूसम्म भन्दा के फरक पर्छ र? हेर्नु त के छ आज, के भइरहेछ हेर्नुहोस्, तपाईँको प्रतिक्रिया के हो, तपाईँलाई त यस्तो भन्दैछन्, के हो तपाईँ, ल हेर्नुहोस् यस्तो छ, झम्टिया छ क्या हेर्नुहोस्। त्यस कारण यो पनि पत्रकारले पनि झम्टिने बाह्रभाइहरूले हेर्नुहोस्, यता चाहिँ सङ्घीय संसदभित्र चाहिँ तपाईँको झुल बाँधेर लखेट्ने, अनि चाहिँ तपाईँको सरकारैभित्र पनि सरकारभित्रैकै पनि दलका चाहिँ केही नेताहरूले समेत मिडियामा गएर चाहिँ तपाईँको चाहिँ उनका विरुद्धमा चाहिँ अभिव्यक्ति दिन थाल्ने।
सरकारभित्रै दलका नेताले
सरकारभित्रैकै छ त, सरकारभित्रै दलका नेताहरूले चाहिँ तपाईँको चाहिँ अब यो मिडियामा आएर हेर्नु न गरिरहेका छन् नि।
कस कसले गरे यो काम?
हिजो मात्रै मैले सुन्दै थिएँ, हेर्नुहोस् सरकारभित्रैकै चाहिँ तपाईँको दलको युवा नेता छ रवि लामिछानेले चाहिँ तपाईँको छानबिन हुनुपर्छ, राजीनामा दिनुपर्छ भनेर माग गरिरहेछ। हेर्नुहोस्
त्यो त रासोपाकै केन्द्रीय सदस्य गणेश कार्कीले भन्न थाले।
होइन, त्यो त यस्तो छ, उनलाई अब कसले उचाल्यो हेर्नुहोस्। त्यही भएर मैले उहाँलाई भनेको दारी त राम्रै पलाएछ, तपाईँको राजनीतिक चेतना पलाएको छैन है, त्यो राजनीतिक चेतना पलाउन पर्छ नेता बन्नको निमित्त। कहाँ सेलिब्रेटी हुन खोजेर हुन्छ र? मान्छे के हुन्छ भन्दा हाम्रो समाज कस्तो छ भने विरोध गर्नै परे पनि अलि चाहिँ राम्रो नेम फेम भएको मान्छेको विरोध गरौँ न भन्ने हुन्छ क्या। त्यसो सबैले तान्ने। हेर्नुहोस् त आज उहाँलाई भ्याइ नभ्याइ छ नि अन्तर्वार्ता दिनलाई, बाह्र भाइहरूले त समय दिएको दिएै छ उहाँलाई, हेर्नुहोस् होइन, स्पेस दिएर अन्तर्वार्ता लिएका लिए छैन बाह्र भाइले। हेर्नुहोस् एङ्गलबाट कहाँनिर चाहिँ रवि लामिछानेको यो मान्छेले धोती फुस्काउँछ भनेर चाहिँ उनीहरू चाहिँ त्यो लिएका लिए छन्। तर राष्ट्रपालले फेरि यिनैलाई पनि कारवाही गर्न सकेका छैन, किन होला त्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यी यावत कुराहरू भइरहँदा पनि रवि लामिछाने कति चाहिँ चट्टान जस्तो मान्छे रहेछ भन्दा उनले आजसम्म गलेका छैनन् र जनतालाई भनेका छन् र उनले पार्टीका सदस्यहरूलाई नेताहरूलाई पनि भनेका छन् तपाईँको नेताले सहकारी ठग गरेको छैन।
प्रिय रासोपाका साथीहरू, तपाईँको सभापतिले शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन।
हो
उहाँको यो खालको लेखन छ, गगन थापा ठगेको प्रमाण छ भन्न थालिसकेका छ,
हो, पहिलो दुईवटा यहीँ चाहिँ तपाईँको हो यहीँ चुकिसक्यो कि गगन थापा।
यथेष्ट प्रमाण छ रे अझ।
हेर्नुहोस् गगन थापा कहाँनिर चुके भन्दा उनीसँग यथेष्ट प्रमाण भएको भए किन नदेखाएको,
अनि एक मुठा बोकेर जानुभएको छ त उहाँ संसदभित्र।
देखाउनु पर्यो नि। तारे होटलको ठुलै सेमिनार हलमा म ल भाडा तिर्दिन्छु, ल देखाउनुहोस् तारे होटल कुन रोज्नुहुन्छ, म भाडा तिर्दिन्छु, पत्रकार सम्मेलन गरौँ, ल तपाईँले त्यो मुठा देखाउनुहोस्, तपाईँसँग प्रमाण छ भने। गगन थापालाई मेरो ओपन च्यालेन्ज हो, ल म नि आउँछु, तपाईँसँगै मञ्चमा बस्छु, ल भाडा म तिर्दिन्छु, सम्पूर्ण खर्च म बेहोरिदिन्छु, ल देखाउनुहोस् त्यो एक मुठा प्रमाण भन्नुभएको छ तपाईँले, ल देखाउनुहोस् तपाईँसँग हिम्मत छ भने। होइन भने रवि लामिछानेज्यूले हिम्मत गर्नुपर्छ। हिजो त्रिचन्द्रमा क्याम्पस पढ्दाखेरिको गगन थापाको शैली र आजको उनको शैली एउटै छ। हिजो त्रिचन्द्रमा क्याम्पस पढाउँदाखेरि सामान्य जुत्ता चप्पल र चाहिँ तपाईँको कपडा लाउनको निमित्त पनि पैसा नपुगेर ट्युसन पढाउने, ट्युसन सेन्टर खोल्ने, रेडियोमा काम गर्ने गगन थापाको आजको सम्पत्ति कति छ? तुरुन्त सम्पत्तिको छानबिन हुनुपर्छ गगन थापाको, विश्वप्रकाशको पनि हुनुपर्छ, अरू त्यो रातो पासपोर्ट लभरहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, घडी लभरहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। अब सबैको सम्पत्ति छानबिन गरेर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। के छ तिमीहरूको बिजनेस, के छ व्यापार, को को छ चाहिँ तपाईँ रोजगारीमा, अनि कसरी चाहिँ आज छलाङ मार्यो त? हेर्नुहोस्, जनताको छोरछोरीले जुत्ता लाउनु नसकेर छाला जुत्ता कारखाना बेच्ने, अनि तिमीहरू चाहिँ लाखौँ पर्ने चाहिँ जुत्ता लाउने, कहाँ छ आम्दानीको स्रोत? विश्वप्रकाशको नै सम्पत्ति छानबिन हुनुपर्छ। हेर्नुहोस्, हिजोको हैसियत के हो यिनीहरूको, आज कसरी चाहिँ तपाईँको यिनको हैसियत चाहिँ करोडौँको मालिक हुने भयो, कति ठाउँमा व्यापार व्यवसायमा हो।
करोड होइन अर्बमा पुग्यो नि त। शेरबहादुर देउवाका छोराज्यूले चाहिँ किन्नु भयो त 1 अर्ब बराबरको जग्गै किन्नु भयो त उहाँले, 73 रोपनी।
ल हेर्नुहोस् त, ल ल यहाँ हेर्नुहोस् अब, हो डुङ डुङदी गनाएको काङ्ग्रेसले पहिला शुद्धिकरण आफ्नो भाउजू र दाईबाट सुरु गर्नु पर्यो। के व्यवसाय छ, के व्यापार छ? जयवीर सिंह देउवाको 73 रोपनी जग्गा जोड्ने, 1 अर्बको सरकारी भ्यालुएसनको जग्गा जमिन जोड्ने, के छ उहाँको व्यापार व्यवसाय? त्यही अस्ति भर्खर खोलेको त्यो डायपर र चाहिँ तपाईँको चाहिँ सेनिटरी प्याडको होइन, त्यो चिगु भन्ने कम्पनी होइन एउटा, त्यो तार काट्ने मुसाले चाहिँ तपाईँको चाहिँ भन्सार छुट गरिदिएर ल्याएर कमाएको पैसा होइन, त्यो 2-4 करोड भयो होला। हेर्नुहोस्, 10-20 करोड भयो होला, तर 73 रोपनीको मूल्य कति हो आज? त्यसको छानबिन हुनु पर्दैन? अनि आफ्नो आङको जुम चाहिँ भैँसी नदेख्ने, अनि अर्काको आङमा चाहिँ जबरजस्ती जुम्रा ल्याएर टाँदिएर तेरो आङमा जुम्रो रहेछ भनेर चाहिँ तपाईँको खुनखोट गर्ने। त्यहाँ नेपाली काँग्रेस पहिलो कुरो ऊ सुध्रिन जरुरी छ। त्यहाँ उसको कुनै पनि सहकारी पीडितको मायाले नेपाली काँग्रेस सदनमा कराएकै होइन क्या। खालि रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भयो त्यही डाहाले मात्रै हो। त्यसले गर्दाखेरि जति डाहा गर्छौ गर, एमालेका चाहिँ त सचेतले त भनिसक्यो, यो चाहिँ नेपाली काँग्रेसले झुन्डेरै मर्छु भने पनि संसदीय समिति बन्दैन। हेर्नुहोस्
हो, यो जस्तो काङ्ग्रेसको यो पाटो चाहिँ उसको नीति आफ्नो कुरा राख्ने अरूलाई राख्नै नदिने हुँदा हुँदा यहाँ मान्छे बाहिर सामाजिक सञ्जालतिर के भन्न थाल्यो भने त्यो टेकबहादुर गुरुङ उहाँ त विशेष अदालतबाट भ्रष्टाचार ठहरै भएको 1 करोड 21 लाख जरिवाना र बिगो असुल उपर गर्ने सजाय नै सुनाएको, उहाँ पनि गएर सहकारी ठग कारवाही गर यो खालको नाराबाजी उठ्नु भएको छ नि।
अब हेर्नु न कस्तो यो अचम्मको कुरो के, रवि लामिछाने जो चाहिँ सहकारी प्रकरणमा प्रमाणितै भएको छैन, हेर्नुहोस् उनलाई जबरजस्ती ठगको ट्याग लगाएर अनि रवि लामिछाने सहकारी ठग भनेर जुरुक्क चाहिँ उफ्रिने मान्छे चाहिँ को भन्दा टेकबहादुर गुरुङ। हेर्नुहोस्, जसलाई चाहिँ तपाईँको चाहिँ विशेष अदालतले भ्रष्टाचारी भन्यो। हेर्नुहोस्, अर्को रातो पासपोर्ट लभरहरू जुरुक्क, अर्को टेरामास घोटालाका हेर्नुहोस् है नाइकीहरू, हेर्नुहोस् है, जो चाहिँ दिनभरि मन्त्री रात परे साँझ परेपछि चाहिँ अख्तियारमा बयान दिन जानु पर्यो त्यस्ताहरू। अनि त्यस्ता मान्छेले रवि लामिछानेलाई सहकारी ठग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि जनताले यिनलाई के भन्छन् क्या? त्यसले गर्दा यो नेपाली काँग्रेस भन्ने पार्टी नै चाहिँ तपाईँको सिङ्गो देशको बाधक रहेछ क्या। हेर्नुहोस्, विकासको बाधक, समृद्धिको बाधक, बजेटै ल्याउन नदिने भनिसके पछाडि त राज्य चल्छ, अब कसरी चल्छ राज्य? हेर्नुहोस्, कर्मचारीलाई तलब खुवाउन नपाइने, बजेट ल्याउन नदिने, छलफल गर्न नमिल्ने भनिसके पछाडि त सबै कुराको बाधक नेपाली काँग्रेस हो। उसले अन्तत यो देशलाई नै फेलर स्टेट बनाउन खोज्दैछ हेर्नुहोस्, र कसैको हातमा सुम्पिन खोज्दैछ। त्यो डिजाइन अन्तर्गत यिनीहरू चाहिँ अहिले सङ्घीय संसदमा चाहिँ उफ्रिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेपाली काँग्रेस र उसले गरेका हरकतहरू कुनै पनि नेपाली जनताले चाहिँ तपाईँको पत्याउन पर्दैन। यो नेपाली काँग्रेसको चरित्रै हो क्या, उसले गर्छ, जहिले पनि यही गर्छ, आफ्नै पार्टी फुटाएर सरकार ढाल्ने नेपाली काँग्रेसले अनि अर्कोको पार्टी सरकारमा हुँदाखेरि सरकार ढाल्नलाई यस्तो प्रपञ्च गर्दैनन् भने हेर्नुहोस्, 36 र 72 भए होइन, पहिला आफ्नै सरकार ढालेको होइन, पार्टी फुटाएको होइन, त्यस्तो चरित्रको हो नि नेपाली काँग्रेस भनेको त। त्यस कारणले गर्दाखेरि कालो काँग्रेसले अरूलाई पनि कालो देखेको छ, ऊ सुध्रिन जरुरी छ। हिजो गणेशमानको काँग्रेस, बिपीको काँग्रेस चाहिँ तपाईँको किसुनजीको काँग्रेस आज गगन थापासम्म आइपुग्दाखेरि कुन अवस्थामा पुग्यो, त्यही भएर रहेछ क्या। गणेशमान सिंहले मैले नेपाली काँग्रेस छोडेँ भने त यही भएर पो रहेछ। हेर्नुहोस्, किसुनजीले मर्ने बेलामा नेपाली काँग्रेस छोडेँ भन्ने परेको कारण यही रहेछ। हेर्नुहोस्, काँग्रेस गतिलो भएन, काङ्ग्रेसको नेतृत्व गतिलोले गरेन भने किन रहेछ भन्दा त यही भएर पो रहेछ। नत्र किसुनजी जस्तो मान्छेले, गणेशमान जस्तो मान्छेले काँग्रेस छोड्न पर्थ्यो? त्यही अब आम जनताले काँग्रेस छोड्दै गइसक्यो। त्यो इलामले पनि देखायो, बझाङले पनि देखायो। हेर्नुहोस्, अब यो छटपटी एउटा छ उसलाई, अर्को छटपटी के छ भन्दाखेरि सरकारमा जान नपाएको छटपटी छ। हेर्नुहोस्, अनि गृहमन्त्री रवि लामिछाने भएको छटपटी छ, त्यो डाहा छ क्या, डाहा, त्यो डाहा उसले चाहिँ यो छ सहकारी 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 भनेर बाहिर निकालिरहेको छ। अनि यो सहकारीको कुरा अहिले समाजमा चाहिँ तपाईँको चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूले भनिरहेछ त, विज्ञ चाहिँ विद्वानहरूले भनिरहेका छन्, यो रवि लामिछाने सङ्कित मात्रै कुरा होइन, यो चाहिँ तपाईँको चाहिँ 77 जिल्लाको सहकारीमा समस्या छ। हिजो सुधीर बस्नेतबाट सुरु भएको यसको छानबिनका कुरा हेर्नुहोस्, इच्छाराज तमाङसम्म आइपुग्दा पनि त्यो छानबिन भएकै थियो, त्यसको परिणाम के आयो पहिला भन, हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ अब कसरी जानुपर्छ, व्यक्ति केन्द्रित हो कि समग्रमा सहकारी समस्या समाधान गर्ने हिसाबले हो भनेर त समाजले भनिरहेको छ। एक कुरो रवि लामिछानेलाई मात्रै लर्कारेर आफ्ना पार्टीभित्रका सहकारी ठग बचाउने काम नगर। सबै ठग सहकारी ठगहरू त्यो प्रतिवेदनले भनेको छ, 1 नम्बर एमाले, 2 नम्बर काङ्ग्रेस, 3 नम्बर माओवादी भनेको छ। हेर्नु, सबै नेताहरू छन् सहकारी ठगमा। अनि त्यो कुरा त तपाईँ हामी अहिले आफ्नो गाउँ समाजमा गएर बुझौँ न, कसले सहकारी चलाएको छ, कुन कुन पार्टीको छ त्यहाँ अध्यक्ष, कोषाध्यक्ष कुन पार्टीको छ, ऋण समितिमा को छ, अनि सहकारी कसरी डुबिया छ, बुझौँ त हामीले तत्त आफ्नो गाउँ गाउँमा गएर प्रष्ट भइहाल्छ नि। हेर्नुहोस्,
अनि ती कुराहरू चाहिँ त्यसो भए 12 भाइ मध्ये भन्नुहुन्छ तपाईँ, 12 भाइ मध्येको जेठो भाइले त्यो देख्दैन र सबै सहकारीको ठग नाइके नै रवि लामिछाने हो भन्ने शैलीले प्रस्तुत हुन्छ त।
अनि बाह्र भाइको त मालिकले देखेन त, आफ्नो नागरिकता त देखेन उसले। हेर्नुहोस्, तिनवटा त आइसक्यो, श्रीमतीलाई समेत चाहिँ तपाईँको चाहिँ गोम्रामा पारिसकेको रहेछ। स्वस्तिका श्रीको समेत दुईवटा नागरिकता नम्बरको कुरा आयो। हेर्नुहोस्, एउटा दुईवटा आइसक्यो त, एउटा 328, अब अर्को 6 डिजिटको छ, त्यो कोसँग मिल्ने हो।
ए उहाँको पनि दुईटा।
अब मैले घर गएर हेरेँ मेरो नागरिकता चोर्यो कि भनेर, मेरो चाहिँ चोर्याएर रहेछ धन्न। हेर्नुहोस् कसो चोर्यो चोर्यो नागरिकता नम्बर हेर्नुहोस्। अब गोमराङ हुने भइसक्यो त्यहाँ त, दुवैजना चाहिँ तपाईँको चाहिँ हत्केडी लाएर जेलमा जानुपर्ने स्थिति भइसक्यो। 1 वर्षदेखि 5 वर्षसम्म जेल, 20देखि 1 लाखसम्म जरिवानामा त दुईजना पर्ने भइसक्यो। हेर्नुहोस्, उता श्रीमतीको नामको नागरिकता मेरो भन्ने, उता शिवजी साउतेलीको नामको नागरिकता पनि मेरै भन्ने, उनको आफ्नो नागरिकता पनि आफ्नो भइहाल्यो। हेर्नुहोस् है कस्तो फ्रड हेर्नुहोस्। अनि उनको यो फ्रड चाहिँ फेरि उनको पत्रिकाले नदेख्ने, अरू बाह्र भाइले पनि नदेख्ने, रवि लामिछानेको चाहिँ भौचर पनि ल्याउने कहाँ कहाँबाट खोजेर ल्याएर नत्ती लाएर। हेर्नुहोस् है, अनि त्यो मान्छेले आज आफ्नो नागरिकता देख्न पर्दैन हो। त्यो यी सबै के छन् भन्दा मिसन पत्रकारितामा छन्। हेर्नुहोस्, रिसर्च पत्रकारितामा छैनन्। त्यही कारण बाह्र भाइको धन्दै के भयो भन्दा खालि मिसन। हेर्नुहोस्, खालि एउटा व्यक्तिलाई खेद्ने, बिहान उठेदेखि बेलुका नसुत्ने बेलासम्म एउटै व्यक्तिलाई खेदेको खेदै गर्ने र चाहिँ तपाईँको आफ्नो अभिष्ट के छ, कसलाई माथि ल्याउनु पर्ने छ, कसलाई सिद्ध्याउनु पर्ने छ, त्यही डिजाइन अन्तर्गत यिनीहरू हिँडिरहेका छन्। त्यही कारण मिडिया ट्रायल त्यही भएर गरिरहेका छन् यिनीहरूले। र एउटा सिङ्गो रवि लामिछाने यिनीहरूको निम्ति भारी परेको हेर्नुहोस् त, अहिले एउटा रवि लामिछानेका पछाडि यिनीहरू कुद्दा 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 त्यो चाहिँ हड्डीको पछाडि कुकुर कुदे जस्तो कुद्दा कुद्दा थकित यिनीहरू भइसके। आज आखिरीमा आफू नै फ्रड भएर मिस्टर फ्रड भनेर चाहिँ निस्के आफू नै, बाह्र भाइ मध्येको जेठो भाइ नै। ल हेर्नुहोस्, अनि अहिले अनुसन्धान हुँदैछ। उनी के भन्दैछन् भन्दा गृह मन्त्रालय र त्यहाँ सिडिओ कार्यालयलाई प्रतिवादी बनाएर मलाई पक्राउ नगर्नु मिल्दैन, हुँदैन भनेर चाहिँ तपाईँ अदालत गइरहेछन्। हेर्नुहोस्, दोषी देखिए पछाडि कानुनी कारवाही गर्नु पर्दैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नागरिकतामा चाहिँ खटपट देखिसके पछाडि कारवाही गर्नुपर्छ भनेर आर्टिकल लेख्ने, सम्पादकीय लेख्ने यिनीहरू होइन। हरेक दिन सम्पादकीय लेखे होइन, नागरिकताको चाहिँ विज्ञहरूलाई लगाएर चाहिँ तपाईँको यिनीहरूले बोल्न लागेको होइन, के गर्नुपर्छ भनेर खेदेको खेदै गरेको होइन। अनि आफ्नै आउँदाखेरि चाहिँ खै त चुपचाप छ त, तै चुप मै चुप छ त, कसरी मिल्यो यो कुरा? अझै यहाँ त तिनवटा मात्रै नागरिकताको कुरा आयो, अझै कतिवटा नागरिकता हो अरू सेयरमा हेर्नुहोस् निक्लिरहेको छ अझै। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै मिडिया ट्रायल, बाहिर मिडिया ट्रायल गर्ने, भित्र संसदभित्र संसद ट्रायल गर्ने हेर्नुहोस्, र सङ्घीय संसदमा सांसदलाई बोल्न नदिने, यो जस्तो अलोकतान्त्रिक अभ्यासको चाहिँ तपाईँको यिनीहरूले चाहिँ अभ्यास गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले बोल्न पाउनुपर्छ, उनले आफ्नो कुरा राख्न पाउनुपर्छ र उनले बोलिसके पछाडि चित्त बुझेन भने अनि बल्ल संसदीय समिति हो कि के हो त्यसको माग गर क्या, पहिला एकचोटि बोल्न त दिन चाहिँ तपाईँको उनले पाउनु पर्यो नि। गगन थापा भन्दा त डबल मतले चाहिँ तपाईँको जितेका हुन् नि उनले चितवनबाट, उनी पनि जनप्रतिनिधि होइन र, उनले नि जनताको प्रश्न छ त्यो उत्तर दिन पाउनु पर्दैन सङ्घीय संसदबाट। अनि गगन थापाले नि बोल्न पाउनु पर्ने, अनि चाहिँ तपाईँ प्रदीप पौडेल विश्वप्रकाशले मात्रै बोल्न पाउनु पर्ने, धनराज गुरुङले रमेश लेखकले मात्रै बोल्न पाउनु पर्ने, अरूले चाहिँ बोल्न नि पाउनु नपर्ने। सबैको अधिकार होइन, सबैको हक होइन। के रवि लामिछानेलाई चाहिँ तिमीहरूले निगाएको चाहिँ तपाईँको सम्झेको? प्रत्यक्ष निर्वाचित हो नि त उनी पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ पूर्वाग्रहपूर्ण छ। रवि लामिछाने गल्न हुँदैन र यिनीहरू लास्टमा झुकेरै छर्छन्, गगन विश्वप्रकाशहरू झुक्नै पर्छ। हेर्नुहोस्,
तर सरकारलाई झुकाइ छाड्ने काङ्ग्रेसको रणनीति देखिन्छ। नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न सकेन भने, बजेट ल्याउन सकेन भने सरकारमाथि त प्रश्न खडा हुन्छ नि।
त्यो त नेपाली काङ्ग्रेसले जिम्मा लिनुपर्छ। नेपाली काङ्ग्रेस चाहिँ यो देशको प्रमुख बाधक शक्ति हो भनेर चाहिँ नेपाली जनताले घोषणा गर्छन् त्यस पछाडि, र हामीले पनि भनिदिनुपर्छ यो देशको समृद्धिको बाधक भनेको नेपाली काङ्ग्रेस हो। सन्धि सम्झौता गर्ने पनि नेपाली काङ्ग्रेस हो, देश बेच्ने चाहिँ नदीनाला बेच्ने नेपाली काङ्ग्रेस हो, उता जनता बेच्ने नेपाली काङ्ग्रेस हो भनेर हामीले अब चाहिँ तपाईँको चाहिँ 1 2 3 4 भनेर सरर भनेर जनतालाई बुझाइदिनुपर्छ। र आज बजेट ल्याउनु नदिने पनि नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि यो नेपाली काङ्ग्रेस रहेसम्म यो देश बन्दैन भनेर हामीले भनिदिनुपर्छ, जनतालाई बुझाइदिनुपर्छ। हेर्नुहोस्, र गाउँ गाउँबाट नेपाली काङ्ग्रेस खेद्ने अभियानको सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, होइन भने कमसेकम बजेटमाथिको छलफल, बजेट भनेको त यिनीहरू सबै जनप्रतिनिधि होइन, गाउँको समस्या के हो, शिक्षामा के छ, स्वास्थ्यमा के छ, गगन थापाको निर्वाचन क्षेत्रमा कति समस्या रहेछ हेर्नुहोस् त। बालेन शाहले गएर ढल खोलिदिनु पर्यो। हेर्नुहोस्, बर्खा लाग्ने बित्तिकै सब डुबान हुन्छ कफन। हेर्नुहोस्, बालेन शाहले गएर चाहिँ खोला खनिदिनुपर्छ। हेर्नुहोस्, गगन थापालाई 3 चोटि जिताएर के पाए काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले? अनि विश्वप्रकाशको झापाको जनताको समस्या छैन, त्यो समस्या र कुन कुन क्षेत्रमा कति कति बजेट हाल्ने भन्ने कुरा जनतामाझ गएर यति बेला त होमवर्क गरेर आएर सङ्घीय संसदमा आफ्नो कुरा राखेर बजेटमा पार्ने हो कि काठमाडौँको यो 4 बजेमा मात्रै बसेर चाहिँ तपाईँको मुर्दाबाद मात्रै भन्ने हो? यही भन्नको निम्ति जनताले जिताएर पठायो। अनि यिनीहरूले चाहिँ तलब भत्ता त खाँदो रहेछ नि त फेरि, होइन? अनि जनताको काम चाहिँ किन नगर्ने? जनप्रतिनिधि भनेको होइन। त्यस कारणले गर्दाखेरि यिनी मरी मासिने बाटो हो। हेर्नुहोस्, मासिनेकै निमित्त यिनीहरूले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अट्टो थापिरहेछन्। त्यस कारणले गर्दाखेरि यसको निकास भनेकै नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। यसको निकास भनेको पहिला एकपटक 9 मिनट 18 सेकेन्ड गृहमन्त्रीको कुरा सुनिदिन पर्यो नेपाली काङ्ग्रेसले। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ चित्त बुझेन भने अनि बहस गरौँला। हेर्नुहोस्, तर कुरो त सुनिदिन पर्यो नि। लोकतान्त्रिक अभ्यासमा एक पक्ष मात्रै भन्ने हुँदैन। हेर्नुहोस्, यहाँ चाहिँ अपराध करार गरेर प्रमाणित भएको मान्छे जसलाई चाहिँ सुलीमा चाहिँ लान लगिन्छ, झुन्ड्याउन लगिने मान्छेले त अन्तिममा तिम्रो इच्छा के छ भन्दाखेरि भन्न पाउँछ। हेर्नुहोस्, अनि यहाँ चाहिँ तपाईँको चाहिँ अपराधको करारै नभए मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर चाहिँ तपाईँ बोल्नै नदिने भन्ने हुन्छ र? यति निर्मम हुनुहुन्छ नेपाली काङ्ग्रेस? उसले आफूलाई त प्रजातान्त्रिक पार्टी भन्छ त, प्रजातान्त्रिक पार्टीको ढङ्ग यो हुन्छ? यसरी प्रजातान्त्रिक पार्टी चल्छ? त्यस कारणले यो निरङ्कुश तन्त्र हो। नेपाली काङ्ग्रेसभित्रका चाहिँ सांसदहरूको सङ्घीय संसदमा निरङ्कुश तन्त्र हाबी भएको छ। सभामुखले मर्यादा पालकको सङ्ख्या डबल बनाएर भए पनि सांसदलाई छेकेर भए पनि गृहमन्त्रीलाई बोल्ने वातावरण बनाइदिनुपर्छ। हेर्नुहोस्,
अनि यो बोल्ने वातावरणको पार्टमा चाहिँ गगन थापालाई चाहिँ निगाह होइन, हकको समय रे, समय हकको हुन्छ, उहाँले बोल्न पाउनुपर्छ भनेर टेबल टोक्न मिल्यो। अनि त्यही संसदकै एउटा सांसद अहिले गृह मन्त्रालय पद बहालीमा छ भने उसले चाहिँ बोल्नै नपाउने, उसको चाहिँ हक हुँदैन।
त्यही त के पढेको यिनीहरूले के बुझ्छन्, जनताले कसरी पत्याउने यिनीहरूको कुरा? हेर्नुहोस् है, आफै चाहिँ तपाईँको धोती खोलिरहेछ कि यिनीहरूको। हेर्नुहोस्, आफ्नै कट्टु खोलेको नि यिनीहरूले थाहा पाएको छैनन्। उनको चाहिँ हक रे, मलाई 3 मिनट होइन, मेरो चाहिँ हकको कुरा हो, निगाहको समय चाहिँदैन भनेर यत्रो गर्दन बनाएर चाहिँ बोल्ने गगन थापाले अनि रवि लामिछानेको चाहिँ हक हुन्छ भन्ने कुरा उसले बुझ्न पर्दैन, उनको मात्रै हक हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक पद्धति भएन, राम्रो कुरा होइन, यो अभ्यास राम्रो होइन। भोलि गगन थापाहरूकै कुरा ठाउँमा पनि यो कुरा पुग्छ। हेर्नुहोस्, उनी आफै पनि अहिले सङ्घीय संसदमा जसरी उभरिरहेका छन्, उनकै पार्टीका नेता कार्यकर्ता विषयमा कुरा उठिसक्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले हिम्मत गर्नुपर्छ, देवर भाउजूहरूको फाइल खोल्नु पर्यो क्या अब रवि लामिछानेले, अनि बल्ल देवर भाउजूहरू लाइनमा आउँछन्।
त्यो सम्भावना छ, त्यो आँट छ।
एकै मुष्ट एकै मुष्ट एकै मुष्ट हेर्दै जानु न, एक हप्ताभित्र के के हुन्छ यहाँ, एक हप्ताभित्र हेर्दै जानु न, कसको हातमा हतकडी लाग्छ।
यो एक हप्ताभित्र
यही एक हप्ताभित्र कसको हातमा हतकडी लाग्छ तपाईँले देख्नुहुन्छ।
त्यो धुलो टकटकेका धुलो लागेका फाइल पढेर सिधै त्यसपछि
टेलरहरू सबै टकटक्याएर चाहिँ तपाईँको लाइन लाइन पढेर सिद्धिन्छ र कसको हातमा मध्यरातमा हतकडी लाग्छ, हेर्दै जानुहोस्। कसको ढोका फोरेर गएर सिआइबीले चाहिँ तपाईँको समातेर ल्याउनु पर्ने हो।
सोमबार बोल्दै हुनुहुन्छ है तपाईँ, ठ्याक्कै सोमबार बोल्दै हुनुहुन्छ, अर्को सोमबारसम्म कुर्ने हो
मैले सोमबार बोल्दैछु, अर्को सोमबारसम्म हेर्नु न, आज भोलि नै चाहिँ तपाईँको चाहिँ केही टेलरहरू त आउँदैछ। हेर्नुहोस्, टेलरको त म कुरा गर्दिनँ, तर ठुलो बिग मुभी, ठुलो पर्दाको फिल्म हुन्छ नि, ठुलै पर्दाको आउँदैछ एक हप्ताभित्र।
भनेपछि होयल माछा पक्रिन्छ योचोटि।
होयल माछा पक्रिँदैछ एक हप्ताभित्र, हेर्दै जानु न। त्यस कारणले गर्दा देवर भाउजूलाई तल आउने अन्तिम उपाय भनेको यही हो। हेर्नुहोस्, अनि थाहा हुन्छ, अनि थाहा हुन्छ क्या, ठग को रहेछ, भ्रष्टाचारी को रहेछ, टिकापुरको जग्गा खाने को रहेछ, आफ्नै जनतालाई डलरमा बेच्ने को रहेछ, अनि चाहिँ तपाईँको चाहिँ यता बाँसबारी खाने को रहेछ, त्यसपछि थाहा हुन्छ। अनि जनताले हिसाब किताब लिन्छन्, अनि जनताले त्यति बेला मूल्याङ्कन गर्छन्, अनि बोल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा अनि थाहा हुन्छ।
अब धेरै दिन पनि छैन, त्यो पाटोमा म आउँला। अब यतैपट्टि हेर्दाखेरि चाहिँ उपेन्द्र यादवको राजनीतिक दल फुटेन मात्र उसले सत्ताबाटै बाहिरिनुपर्ने परिस्थिति सिर्जना भएर ऊ सत्ताबाट बाहिरियो। मधेसबाट पनि उसको आधा इलाका त्यहाँबाट पनि ऊ चाहिँ नि अहिले गलत्याइएको अवस्था छ। उपेन्द्र यादवको यो पाटोमा के भन्न चाहनु?
पहिलो कुरो तपाईँले मधेसवादी दल भन्नुभयो, यिनीहरू मधेसवादी दल होइन, यिनीहरू सबै अवसरवादी दल हो। हेर्नुहोस्, मधेसवादीको नाममा अवसरवादी दल हो। यिनीहरूलाई मधेसको माया छैन, यिनीहरूलाई मन्त्रीको माया छ।
तपाईँले बुझिहाल्नुभयो।
होइन, अवसरवादी त माधव नेपालको प्रतिवेदनले एमाले यथास्थितिवादी, काङ्ग्रेस अवसरवादी रे अनि रासोपा चाहिँ प्रतिक्रियावादी रे क्या।
सुन्नु न, प्रचण्ड अब यो त माधव नेपालले त त्यो भन्ने भइहाले होइन, उनले त अब भन्न बाँकी योभन्दा बाँकी के छ र भन्नलाई। हेर्नुहोस् होइन, तस्बिर आफै बोल्छ भने त उनको तस्बिर बोलिरहेछ। हेर्नुहोस् कुन दिन ठिङ्ग एक्लो हुने हो, ठेगान छैन। हेर्नुहोस् अनि त्यति बेला भन्छन् मलाई चाहिँ सँगसँगै जाउँ भने, पार्टी फुटाउँ भने पछाडि फर्केर हेर्छु त कोही छैन भने जस्तो परिस्थिति उनलाई आउँदैछ। हेर्नुहोस् त्यो एउटा कुरो। दोस्रो कुरो, मधेसवादी दलहरू सबै चाहिँ तपाईँ अवसरवादी हुन्, यिनीहरू मधेसी एजेन्डा कहिले पनि उठाउँदैनन्, यिनीहरूलाई एक थान मन्त्री पद भए हुन्छ। प्रचण्डले नगला त्यहाँ भए उपेन्द्र यादव सरकारमै बस्न चाहिरहेको थिए। हेर्नुहोस् प्रचण्डले बोलाए भने तपाईँ सरकार छोड्नुहोस्, त्यस पछाडि बाध्य भएर प्रधानमन्त्रीले नै गलत भन्दा त हामीले नै छोड्दा ठिक हुन्छ भनेर चाहिँ यिनी चाहिँ तपाईँको चाहिँ सरकार छोडे। हेर्नुहोस् अब अर्को त्यहीबाट टुक्रिएको सरकारमा जान आतुर छ, आजै शपथ ग्रहण होला। हेर्नुहोस् है आजै बेलुकासम्ममा त्यस्तो परिस्थिति छ भनेपछि अनि यिनीहरू चाहिँ मधेसवादी हो।
होइन, आजै शपथ ग्रहण त अब प्रदीप यादवहरूले शपथ ग्रहण गर्दै गर्दा अब उहाँहरूलाई शीतल निवासमा चाहिँ नि रेड कार्पेट बिछ्याइँदै गर्दा रञ्जिता श्रेष्ठले पनि समर्थन दिनुभएको। तर एउटा विषय चाहिँ यहाँ बडो इन्ट्रेस्टिङ चाहिँ जसपाका चाहिँ नि मन्त्रीको शपथ चाहिँ हुने, तर रञ्जिता श्रेष्ठ जसले चाहिँ सर्लक्क यो सरकारलाई सुरुदेखि बिचरा कान थाप्नु भएको, उहाँलाई किन छुट्याइयो? जसपाकालाई मात्र किन शपथ ग्रहण गराइयो?
अब यो पहिलो कुरो त सरकारको मन्त्रीको भागभन्डा छ। हेर्नुहोस् अब भागभन्डामा अब चाहिँ तपाईँको जसपालाई निकालेर जसपाई आउने कुरा भयो। हेर्नुहोस् है, जसपालाई निकालेर जसपा नेपाललाई निकालेर जसपा आउने कुरा भयो होइन। तर अब चाहिँ रञ्जिता श्रेष्ठहरू त सरकारमा थिएनन्, समर्थन मात्रै हो, समर्थन मात्रै हो।
होइन, उहाँ पनि कुरेर बसिराख्नु भएको छ नि बिचरा।
अब कुर्ने एउटा कुरा हुन्छ होइन। अब यो अनुसार अब चाहिँ प्रधानमन्त्रीले जसपा नेपाल सरकारबाट बाहिरिसके पछाडि अब विश्वासको मत लिने कुरा हुन्छ संविधानको धारा 100 अनुसार, 101 को 2 र 3 अनुसार। हेर्नुहोस् अब विश्वासको मत लिन पनि फेरि के भनिने रहेछ भन्दा संविधानले त्यो भन्छ विश्वास मत लिन पर्ने भन्छ। हेर्नुहोस् है, तर यहाँ यिनीहरू के भन्दो रहेछन् भन्दा फेरि बहुमत भइसके पछाडि लिन पर्दैन, अझै पनि बहुमतै छ भन्ने हिसाबले योभन्दा अघिल्लो पटक नलिएको पनि कुरा रहेछ। जस्तै राजसभा बाहिरिँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ यो तराईको सिके राउतको दल बाहिरिँदाखेरि विश्वासको मत नलिएको परिस्थिति पनि रहेछ, अलरेडी बहुमत भएको कारणले गर्दा। तर संविधान त चाहिँ राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्नुभन्दा पहिला चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिनपर्छ। अब विश्वासको मत लिँदाखेरि अब चाहिँ दायाँ बायाँ हुने जस्तो देखियो भने रञ्जिता श्रेष्ठलाई सरकारमा लाने होला, हेर्नुहोस् बलियो बनाउनुको निमित्त। होइन भने चाहिँ तपाईँको चाहिँ अब 16 महिनामा 4 पटक भइसक्यो विश्वास मत लिनुपर्ने व्यवस्था आएको, प्रदेशतिर त्यही अवस्था छ, केन्द्रमा यस्तो भइहालेको छ, भाँडभैलो छ। त्यो हुँदाखेरि चाहिँ अब विश्वास मत लने परिस्थिति भयो भने यिनीहरूले के गर्छन् भन्दा अहिलेकै सरकारलाई किन आफ्नो भइरहेको मन्त्री सङ्ख्या घटाउने भनेर अहिलेकै सरकारलाई चाहिँ अघि बढाउने कुरा हुन्छ। अब अहिले पनि अब उपेन्द्र यादवको 5 जना घट्दैमा अल्पमतको भएको छैन, सरकार ढाल्ने स्थिति छैन, 152 अझै बाँकी नै छ। त्यो हुँदाखेरि अब रञ्जिता श्रेष्ठलाई किन चाहिँ तपाईँको अहिले त्यो रिजर्भ राखेको शक्ति हो क्या, केही जाने माधव नेपालले नै छोडिहाले अथवा अरू सांसदले चाहिँ फ्लोर क्रस गर्ने स्थिति आयो भनी त्यो बेलामा चाहिँ रञ्जिता श्रेष्ठहरूलाई प्रयोग गर्छन् यिनीहरूले मन्त्रीको रूपमा ल्याएर।
हो, अब यहाँ जस्तो जनमत यो जसपाका नेताहरूलाई चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गराइहाल्नु पर्ने हतारो किन होला? किनभने मधेसतिर जनमतले अहिले चाहिँ समर्थन गर्दैछ, लोसपा आउने कुराहरू पनि भइरहेको छ। यी तमाम परिस्थिति बिचमा अरू अरू पनि आउने थियो भने ती सबैलाई समेटेर एकमुष्ट गर्न पर्नेमा यसलाई हतार हतार गराइहाल्नु पर्ने कारण के होला?
अब यो त पहिलो कुरो त यो सरकारै चाहिँ तपाईँको चाहिँ यो जसपा नेपालै सरकारले फुटायो भन्ने उपेन्द्र यादवको आरोप छ। हेर्नुहोस्, र त्यति बेलै फुटाउनुभन्दा अगाडि नै बार्गेनिङ भएको होला, फलाना फलानालाई यो मन्त्री, हेर्नुहोस्, र त्यसको लागि चाहिँ तपाईँको चाहिँ तपाईँहरू तयार हुनुहोस् त्यो कुरा होला। हेर्नुहोस्, अब उपेन्द्र यादव अमेरिका जानुभन्दा अगाडि शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादवहरू बसेर चाहिँ एउटा सहमति गरेको, त्यो कुरा चाहिँ पार्टीमा उनले चाहिँ नभनेको, छलफल नगरेको, त्यस कारणले गर्दाखेरि यो परिस्थिति भयो भनेर जसपा नेपालका उयो त्यति बेलाका सांसदहरूको कुरो छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा पार्टी फुटाउनु पर्यो भन्ने कुरो छ। अब उनलाई अब जसपालाई सरकारमा नल्याउँदाखेरि चाहिँ तपाईँको 7वटा सांसद छ, आफैले फुटाइदिएको कुरा छ, भोट दिएको कुरा छ, राजनीति बेमान त गर्नु भएन। त्यही राजनीति बेमानबाट चाहिँ तपाईँ बच्नको निमित्त कमसेकम हामी राजनीतिमा निष्ठावान छौँ भन्ने देखाउनको निमित्त पनि चाहिँ तपाईँको अहिले जसपालाई चाहिँ शपथ ग्रहण गराइहाल्न परिस्थिति आयो। हेर्नुहोस्, अब यता आजै चाहिँ त उपेन्द्र यादवलाई फेरि मधेसीको चिन्ता लागिसक्यो। हेर्नुहोस्, मधेसी जनताको चिन्ता लाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि महन्त ठाकुरलाई भेट्न गइसके। हेर्नुहोस्,
अनि महन्त ठाकुरले चाहिँ पहिला पहिला धोकाधडी दिनुहुन्थ्यो, अहिले चाहिँ कहाँ भनेर चाहिँ नि हप्कारेर पठाउनु पऱ्यो त।
हो यही छ मधेसवादी दल। हिजो 64मा 54 सिटको मधेसवादी दल। हेर्नुहोस्, मधेसको एजेन्डा उठाएर यिनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा आए, तर अवसरवादमा लिप्त भइसके पछाडि आज कति टुक्रा भए? 5-6 टुक्रा देखिसक्यो होइन। आज महन्त ठाकुरसँग छुट्टिएर राजेन्द्र महतो समेत राष्ट्रिय मुक्ति क्रान्ति भनेर ढ्याङ्ग्रो बजार हिँड्न थालेका छन्। हेर्नुहोस्, लामा बोकेर चाहिँ झाँक्री बोकेर हिँड्न थालेका छन् राजेन्द्र महतो, जसले हिजो नाकाबन्दीको बेलामा काठमाडौँको दानापानी सुकाउँछु म भन्थे। हेर्नुहोस्, सीमापारी केराको पाता भात खाएर। त्यस्तो मान्छेलाई समेत अहिले जनताको माया लाग्न थालेको छ। हेर्नुहोस् है, धर्मको माया लाग्न थालेको छ। हेर्नुहोस्, राष्ट्रिय मुक्ति क्रान्ति रे। हेर्नुहोस्, आजसम्म राष्ट्रिय मुक्ति क्रान्ति गर्न नपर्ने, अनि आजै चाहिँ तपाईँको जनताले हराइदिइसके पछाडि अनि राष्ट्रिय मुक्ति क्रान्ति भन्न पर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै जनता चाहिँ झुक्क्याउने र आफ्नो रोटी सेक्ने हेर्नुहोस् कुरा मात्रै हो। र जनतालाई चाहिँ तपाईँको चाहिँ कसरी गुमराहमा राख्न सकिन्छ भनेर त्यो चाहिँ तपाईँको त्यसको निमित्त अन्तिम हत्कण्ड मात्रै हो। त्यहाँदेखि यिनीहरू कोही पनि जनताप्रति उत्तरदायी पनि छैनन्। यिनीहरूलाई जनताको एजेन्डाले पोल्दा पनि पोल्दैन। जनताको एजेन्डाले पोल्ने भइदिएको भए 54 सिट मधेसबाट मात्र आएको थियो, त्यति बेला नै मधेसको एजेन्डा स्थापित भइसक्थ्यो। र आज चाहिँ तपाईँको मधेस र मधेसी जनताहरू सबै चाहिँ तपाईँको चाहिँ सुखको दिन आयो अथवा हाम्रो एजेन्डा सम्बोधन भयो भनेर चाहिँ हर्षित हुन पर्ने थियो। किन आज चाहिँ हर्षित हुन सकेको छैन नि त? किन यिनीहरू चाहिँ तपाईँको चाहिँ मारामार गरिरहेका छन्? किन फुटाफुट गरिरहेका छन्? हो, त्यस कारणले गर्दाखेरि यिनीहरू कोही पनि जनताप्रति उत्तरदायी छैनन्। यिनीहरूले भन्नलाई जे जे भने पनि, जो जोसँग भेटे पनि यिनीहरूले खालि चाहिँ गर्ने भनेको आफ्नै चाहिँ तपाईँको दुनो सोझो मात्रै हो। मधेसको जनताको एजेन्डा भन्ने आफू चाहिँ तपाईँको थाहै बासिन्दा काठमाडौँको हुने। हेर्नुहोस्, बङ्गला बनाएर घरमा बस्ने, अनि तराईतिर चाहिँ तपाईँको 6 महिनामा एकचोटि गएर मधेसी जनताको एजेन्डा भन्ने, फेरि त्यहाँ गएर धोती पनि लाउने, यहाँ चाहिँ तपाईँको चाहिँ टाई सुट लाएर हिँड्न पर्ने फेरि काठमाडौँ आउँदा चाहिँ। अनि के हो यस्तो? यो सबै धोकाधडीको राजनीति हो। यो किसिमको छलछामको राजनीति अब चल्दैन। अब मधेसवादी जनताले पनि बुझ्न थालिसक्यो। त्यही भएर सीके राउतलाई समेत पहिलोचोटि नै चाहिँ राष्ट्रिय दल बनाएर पठाए मधेसको जनताले। यही उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरूले धोका दिएको कारणले हो। विकल्प खोजेको हेर्नुहोस्, त्यही विकल्पमा मधेसबाट सीके राउतहरू आए, विकल्पमा पहाडबाट रवि लामिछानेहरू आए। यिनीहरूले धोकाधडी दिएको कारणले गर्दाखेरि एमाले काँग्रेस माओवादीले त्यस पछाडि काठमाडौँमा धोकाधडी गरेको कारणले गर्दा केशव स्थापितलाई विस्थापित गरेर बालेन शाह रोजे काठमाडौँका जनताले। हेर्नुहोस्, आज हेर्नुहोस् त, बालेन शाहले केपी ओलीलाई ठाडो चुनौती दिएको गिरिबन्धु प्रकरणमा हेर्नु त स्ट्याटसै लेखेर यत्तिको हिम्मतिलो जिउँदो छोरो रहेछ क्या, ओलीलाई चुनौती दियो औँलो ठडाएर। हेर्नुहोस्, स्ट्याटस पढ्नुभयो तपाईँले?
होइन, केपी शर्मा ओलीले नि चुनौती दिनुभयो नि सुकुम्बासी प्रकरणमा, करकलोलाई बन्चरोले काट्ने भन्दै।
तपाईँ बालेन शाहले लेखेको पढ्नु न पहिला। हेर्नुहोस्, म तपाईँलाई पढेर सुनाउँछु, जनतालाई पढेर सुनाउनु पर्छ यो। हेर्नुहोस्, यत्तिको हिम्मत गर्नुभएको छ कि उहाँले स्ट्याटसै लेखेर गिरिबन्धु प्रकरणमा सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उदार शर्तयुक्त भन्दै हदबद्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ भनेर चाहिँ तपाईँको यो फैसला सुनाइसके पछाडि अब हेर्नुहोस् है, केपी सरकार यो 344 बिघा जग्गा साँठफेरको प्रकरणमा केपी शर्मा ओली सरकारको निर्णयलाई सर्वोच्चले गरेको यो कुरामा उसले के भन्यो? सर्वथा अनुचित भन्यो, अपरिपक्व भन्यो र उदार शर्तयुक्त भन्यो। अनुचित भनेको के हो? हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्चीमा बालुवाटारमा बसेर, सिंहदरबारमा बसेर राज्यको विरुद्धमा अनुचित कार्य गर्न पाइन्छ भनेर बालेन शाहले प्रश्न त तेर्स्यायो नि। र यस्तो व्यक्तिलाई प्रत्यक्ष रूपमै उनले भने यस्तो व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर उनले इङ्गित गरेका छन्। अरूले कसैले भन्न सक्यो? कसैको दम रहेछ? सबै मरेका लाख रहेछन्। एकजना सांसद बोले यो विषयमा? को बोले हेर्नुहोस् त। तर बालेन शाहले बोल्नु पर्यो। त्यही कारण यतिको जिउँदो छोरो त अब देशको चाहिँ तपाईँ प्रधानमन्त्री हुनुपर्छ। हेर्नुहोस्, यी सबैलाई जेलमा कोचेर कसले के के गरेका छन्। आज तपाईँ चाहिँ तपाईँको गिरिबन्धुको कुरा आयो, हेर्नुहोस्, बाल मन्दिरको त्यस्तै छ, उता चाहिँ गोकर्णको त्यस्तै छ, नारायणटीको चाहिँ दरबारभित्रको सङ्ग्रहालयभित्रको चाहिँ जग्गाको कुरा त्यस्तै छ। उता सगरमाथाको अन्नपूर्ण बेस क्याम्पको 62 रोपनी जग्गाको कुरा त्यस्तै छ। हेर्नुहोस्, यस्ता त कति छन् कति छन्। बक्रेल्ती 1000 भन्दा बढी काण्ड घटाएका छन् यी एमाले, काङ्ग्रेस र माओवादीले। हेर्नुहोस्, अनि जसले 1000 भन्दा बढी काण्ड घटाएर देश र जनता लुटेको छ, चुसेको छ, हेर्नुहोस्, अनि सम्पत्ति थुपारेको छ, विदेशमा लगेर चाहिँ तपाईँको घर गाडी र बङ्गलो किनेको छ, अनि उसले चाहिँ रवि लामिछानेलाई सहकारी ठग भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, कसरी मिल्छ कुरो? जनताले पत्याउँछन्? तिम्रै कार्यकर्ताले पत्याएको छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेताले मलाई के भन्यो भन्दा यो चाहिँ तपाईँको चाहिँ गगन थापाले यो रवि लामिछानेलाई सहकारी ठग भन्नुको कुरा के भन्दा उनी गृहमन्त्री भएर डाहा गरे मात्रै हो, केही होइन अरू कुरा। उनलाई अझै पनि त्यो त्रिचन्द्रको सोभि सभापति भएको धङधङ्गी छ, त्यो क्यान्टिनमा तरबार लुकाएको, यही भने है उनले मलाई, क्यान्टिनमा तरबार लुकाएको, अगाडिपट्टि गएर गाडीमा ढुङ्गा हानेको, टायर बालेको, त्यही धङधङ्गी छ। त्यस कारणले गर्दा आज पनि त्यही धङधङ्गी देखाइरहेछन् चाहिँ संसदमा। त्यस कारणले गर्दा नै उनी माथि पुग्न नसक्यो भने नेपाली काङ्ग्रेसको नेताहरूले भनिरहेछन् अहिले। हेर्नुहोस्, शेरबहादुरले स्वास्थ्यभन्दा माथिल्लो मन्त्री नपत्याएको मान्छे होइन भने के गगन थापा, अनि ठुलो कुरा गरेर हुन्छ? विश्वप्रकाश त मन्त्री पनि हुन सकेका छैनन्। हेर्नुहोस्, ओहो, नपाएर नि, नपाएसम्म को हुन्छ र भने दिनु परेन।
हुन्न भन्नुभएको छ नि उहाँले।
अब प्रदीप पौडेललाई यसलाई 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 राज्य मन्त्री भनिसकेपछि मन्त्री नभए होइन शेरबहादुरले। शेरबहादुर भइन्जेल चाहिँ तपाईँको गगन विश्वप्रकाशहरू मन्त्री हुनु भने चाहिँ तपाईँको चाहिँ मुख बाहिर हुन्छ, हैसियत देखाइदिन नि शेरबहादुरले।
अन्तिममा छौँ यो डाक्टर गोविन्द केसीको त्यो अनसन, प्रधानमन्त्री प्रचण्डको राजीनामा मागसहित उहाँको यो 22औं पटकको अनसन। उहाँ कहिले चिकित्सा क्षेत्रका मुद्दाहरू लिएर गेटातिर पुग्दा लखेटिनुहुन्छ, तर यो पटक उहाँले प्रधानमन्त्रीको राजीनामा माग गरेर अनसन बस्नुको कारण के हो?
यो नेपाली काङ्ग्रेसको खेताला हो गोविन्द केसी भनेको, खेताला खेताला हो गोविन्द केसी भनेको।
खेताला हो?
मेडिकल माफिया र चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको खेताला हो। मेडिकल माफिया पनि कस्तो माफिया भन्नु न, नेपालबाट विद्यार्थी बेच्ने माफियाहरू छ क्या यहाँ। देशमा विद्यार्थी पढाउँछु भन्ने होइन, यिनीहरू माफिया चाहिँ दुर्गा प्रसाईलाई भन्छन्। हेर्नुहोस् है, जसले यहीँ पढाउँछु भनेको छ, तर त्यो मेडिकल माफिया भनेको चाहिँ को भने त्यो इन्स्टिच्युट खोलेर नेपाली विद्यार्थीलाई विदेशमा बेच्नेहरू चाहिँ हो, त्यो हो माफिया छ नि। त्यहाँ हामीले देख्थ्यौँ नि सिंहदरबारको अगाडितिर कतकतातिर ठुला ठुला सेता सेता घर, गगनचुम्बी घरमा हेर्नुहोस् विभिन्न नाममा चाहिँ तपाईँको चाहिँ मेडिकल शिक्षा प्रिपरेसन क्लास भनेर त्यहीँबाट पढाउने, पुतली सडकमा आफ्नो कन्सल्टेन्सी खोल्ने हेर्नुहोस्, अनि त्यो सेतो घरबाट सिधै पुतली सडक लाने, अनि त्यहाँबाट प्लेन चढाएर सिधै लगेर बेच्ने। कहाँ लगेर बेच्न पर्ने छ? बङ्गलादेशमा नेपाली विद्यार्थीहरूको कस्तो हरबिजोग छ हेर्नुहोस्। अब हुन त त्यति भन्दैमा एउटा मन्त्रीको जागिरै गयो हेर्नु, शेरबहादुर तमाङको, यहाँ बोल्न पनि हुँदैन फेरि हेर्नुहोस् है। तर यथार्थमा के भन्दा मेडिकल माफिया भनेको यिनै चाहिँ विद्यार्थी विदेशमा बेच्नेहरू चाहिँ हो, दुर्गा प्रसाईहरू होइन। तर आज यिनीहरू त्यही चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ खेताला भनेर घरि चाहिँ जुम्लामा जान्छु, घरि कहाँ जान्छु, घरि कहाँ जान्छु भनेर अनसन बसेर ठिक्क गरे। गेटा मेडिकल कलेजबाट राति मध्यरातमा लखटे नि, जनताले बदला बुझ्दैछ, लखट्न पर्छ। काठमाडौँमा जहाँ चाहिँ तपाईँको अनसन बसे पनि त्यहीँबाट घिसारेर लखट्नुपर्छ। भोला रिजाल डाक्टर साहब कपाल फुलिसक्यो हेर्नुहोस्, उहाँलाई थाहा छैन नेपालको मेडिकल शिक्षा कस्तो भन्ने कुरा, उहाँले समेत बोलिरहनु भएको छ यो विषयमा। देशका लब्ध प्रतिष्ठित व्यक्तिहरूले समेत बोलेका छन्। म त अन्जानमा त म पनि गएँ पहिला हेर्नुहोस्, सेतो टोपी लाएर आएमुथी डाक्टर केसी भनेर म पनि गएँ हेर्नुहोस्। तर यथार्थमा बुझ्दै जाँदाखेरि त सबै विद्यार्थी बेच्नेहरूको खेला रहेछ। हेर्नुहोस् त यो देश कसरी सकिएको छ हेर्नुहोस् हरिजी। 12 पास हुने बित्तिकै विद्यार्थी बेच्न थाल्ने धनाढ्य मुलुकमा, अनि अलिक पाखुरा भएकोलाई दुबई कतारमा बेच्ने, बुद्धि भएकालाई अमेरिकातिर लगेर बेच्ने, अनि यहाँ चाहिँ उनीहरूलाई शासन गर्न सजिलो वातावरण बनाउने, लम्पट कार्यकर्ता राख्ने, तपाईँ हामी जस्तालाई चाहिँ तपाईँको चाहिँ धाक धम्की दिने। आज तपाईँले अनलाइन खबरको एउटा समाचार हेर्नु भएन, काठमाडौँमा तीन किसिमका तीन क ख ग ब्रान्डको चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ डनहरू छन् रे हेर्नुहोस्, तीन किसिमका हेर्नुहोस्, क ब्रान्डको डन रे, ख ब्रान्डको डन अनि ग ब्रान्डको डन, त्यो पनि पार्टी पछि नामसहित उनीहरूले चाहिँ तपाईँ त्यहाँ उल्लेखित गरेर थर्काएको छ। नेमा किपाको समेत भक्तपुरमा दुईजना डन रहेछ हेर्नुहोस्। अनि त्यसै रहेछ त जीवराम भण्डारीले यहाँ पार्टीका 10,000 डनहरू छन्, तिनीहरूले नै चाहिँ तपाईँको चलाइरहेछन् भन्ने कुरा खबरकै चाहिँ तपाईँको आर्टिकलले नै प्रमाणित भयो। हेर्नुहोस्, श्रेणी श्रेणीका डन क ख ग, यो त ठेकदार मात्रै सुनेको थियो हामीले त, हेर्नुहोस्, तर डन पनि त्यस्ता हुँदो रहेछन्। अनि यो डन देखाएर चाहिँ बोल्नेलाई चाहिँ तर्साउने, अनि चाहिँ तपाईँको चाहिँ मुखमा चाहिँ टेप लगाउन खोज्ने, अनि उनीहरूले चाहिँ बोल्न पाइन्छ, निगाहको होइन मेरो हक हो भन्ने। अनि हाम्रो चाहिँ हक होइन, हामीले चाहिँ बोल्न पाउँदैन, हाम्रो वाक स्वतन्त्रता छैन हो। त्यसले गर्दा गोविन्द केसीको कुरा नै त्यही हो, उनी नेपाली काँग्रेसको खेताला हुन् र नेपाली काँग्रेसले जब उसलाई चाहिँ तपाईँको चाहिँ ल गएर अनसन बस भनिसकेपछि उनी सुकुल बोकेर गइहाल्छन्, एउटा झोला बोक्छन्, सुकुल बोक्छन्, विज्ञप्ति जारी गर्छन्, पत्रकार ल्याउँछन्।
होइन, गोविन्द केसी आफै स्वार्थमा छन् अथवा उनी चाहिँ खास निस्वार्थ मान्छे हुन्, अर्को स्वार्थी समूहले तपाईँले भनाएअनुसार नेपाली काँग्रेसले उहाँलाई स्वार्थको हिसाबमा प्रयोग गर्छ, के हो यो?
मैले जे फर्स्टदेखि नै भनेको छु, हेर्नुहोस्, गोविन्द केसीको प्यान्ट 12 वर्ष भयो त्यही लाउँछन्। त्यो टी सर्ट मैले देखेँ कति समय भयो, त्यो 8-10 वर्ष त्यो पनि भइसक्यो। घडीमा यहाँ झुन्ड्ने फित्ता छैन, हेर्नुहोस् है, त्यो मैले देखाएको छु। एउटा क्याप लाउँछन्, त्यो 8-10 वर्ष भइसक्यो त्यही लगाइरहेछन् अहिले पनि। त्यो कालो झोला, कालो झोलाको कालो झोलै छ। उनको बैङ्कमा मलाई लाग्छ 2 लाखभन्दा 3 लाख पैसा पनि छैन ब्यालेन्स, न घर छ न बार छ न बारी छ। हेर्नुहोस्, केही नभएको मान्छे। व्यक्तिगत रूपमा गोविन्द केसी मिस्टर क्लिन हो। हेर्नुहोस्, उनले कोही पनि भ्रष्टाचार गरेका छैनन्। हेर्नुहोस्, जनताको दुःख देख्न सक्दैनन्, मलमपट्टि लाउन गइहाल्छन्, त्यो कुरामा कुनै दुविधा छैन क्या, त्यो म अहिले पनि भन्न सक्छु। तर जब उनी प्रयोग हुन्छन् नि, कुनै पात्रले उनलाई प्रयोग गर्छन् नि, अनि उनी प्रयोग भइदिन्छन्। सबैभन्दा ठुलो कमजोरी उहाँको त्यही हो। हेर्नुहोस्, त्यत्रो लब्ध प्रतिष्ठित डाक्टरले बुझेर सुझबुझमा काम गर्न पर्दैन। उनी त बानेश्वरको चोकमा शालिग राख्ने योग्य मान्छे हो क्या डाक्टर गोविन्द केसी, त्यस्तो शालीन मान्छे हो, किसुनजीहरूभन्दा नि शालीन मान्छे हो। हेर्नुहोस्, तर किन प्रयोग भए भन्ने मात्रै हाम्रो चिन्ता हो। प्रयोग चाहिँ उनी भएकै हुन् र अरूले उनलाई प्रयोग गरेकै छन्। उनीले त्यो बुझेका छन् अथवा बुझेका छैनन् त्यो हामी भन्न सक्दैनौँ, भगवान् जाने। हेर्नुहोस्, त्यो सबै कुरा पशुपति दासलाई छोडिदिउँ। तर उनी पैसामा बिके अथवा के भए भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। हेर्नुहोस्, त्यो विषयमा चाहिँ। तर उनी प्रयोग भएका छन्, नेपाली काँग्रेसले नै उनलाई खटाएको छ र यी विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ यो विद्यार्थी बेच्ने इन्स्टिट्युटहरूले उनलाई प्रयोग गरेको छ र उनी प्रयोग भइदिन्छन्। विडम्बनाको कुरो त्यो छ, दुःखको कुरा त्यो छ। नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको देश विदेशभित्र पढ्न नपाएर विदेशिनु पर्दाको त पीडा यो गोविन्द केसीलाई लगेर एकचोटि एयरपोर्टमा लगेर देखाइदिनु पऱ्यो कि त्यहाँको रुवावासी चित्कार। हेर्नुहोस्, बाबुआमा छोडेर जानु पर्दाको पीडा हेर्नुहोस् त, गोविन्द केसीकै कारणले होइन, बिहान बेलुका आफ्नो घरको भात खाएर बाबुआमाको चाहिँ हेरचाह गरेर झापामा गएर चाहिँ तपाईँको चाहिँ बिएनसी कलेजमा चाहिँ तपाईँको मेडिकल पढ्न पाउँथे बच्चाहरूले। अरू प्रदेशमा नि यस्तै खोल्थे, कति खोलिन्थ्यो खोलिन्थ्यो हेर्नुहोस्। तर यो सबै कुरा त यिनले टुटाइदिए नि, तारै छिनाइदिए नि। नेपाली काङ्ग्रेसकै एकजना सांसद, संविधान सभाको सभासद सूर्यमान गुरुङको अस्ति मृत्यु भयो 25 गते, यही 25 गते। उनको छोराछोरी सबै विदेशमा रहेछन्। लास उठ्यो कति गते थाहा छ? 29 गते। पूर्व सभासदको कुरा यस्तो छ, दुई पटक मन्त्री भइसकेका मान्छेको हेर्नुहोस् अवस्था, यो कसो कारणले भयो? अनि अझै पनि नेपाली काँग्रेस फेरि चाहिँ तपाईँको गोविन्द केसीहरूलाई उचालेर आन्दोलन गर्न लाउँछ। आफ्नै घरमा त्यो देखियो त, एमालेमा सुभाष नेमाङको त्यही देखियो, काङ्ग्रेसमा सूर्यमान चाहिँ तपाईँको गुरुङको त्यही देखियो। हेर्नुहोस् त, अब माओवादीमा कुन चाहिँको देखिन्छ? अनि अझै पनि यिनीहरू चेत्दैनन् भने क्या हेर्नुहोस्। अनि बाउले मरिसके पछाडि पनि छोरो कुरेर बस्न पर्ने, लासले पनि डुङडुङडी गनाएर दाह संस्कार पनि समयमा हुन नपर्ने। हेर्नुहोस्, हुँदा हुँदा यहाँ त मलामी पनि चाहिँ तपाईँको ज्यालामा दिएर ल्याउनु पर्ने भइसक्यो, बिहामा जन्ती नपर्ने भइसक्यो, गाउँ उजाड भइसक्यो। कमसेकम भाइ छोरा त यहीँ बस्थे नि। हेर्नुहोस्, आज मात्रै चाहिँ तपाईँको चाहिँ विदेशबाट चाहिँ फोन आइरहेको छ, एकजनाको चाहिँ तपाईँको खुट्टै मेसिनले चाहिँ काम गर्दा गर्दै काटिएछ। हेर्नुहोस्, बोलिदिनु पर्यो, राजदूतावासले सुन्दैन। ल हेर्नुहोस्, यस्तो छ, कम्पनीले हेर्दैन, दूतावासले सुन्दैन। यो परिस्थिति कसले बनायो? यिनीहरूले बनाएको होइन। अनि फेरि आज नेपाली काँग्रेस चाहिँ हामी जनताको पार्टी हो, जनताको लागि बोल्छौँ, सहकारी पीडितको कुरा बोलिरहेछौँ, अनि दिनको दर्जन फोन आउँछ मलाई भनेर गगन थापाले भन्नुमा के तुक रह्यो क्या? हेर्नुहोस्, तिमीले उद्योग धन्दा कल कारखाना नबेचेको भए आज जनताका छोराछोरीहरू यसरी विदेशिन पर्थ्यो त? यो प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन नेपाली काँग्रेसले? तिनका कार्यकर्ताले अब चाहिँ घैँटोमा घाम लानु पर्दैन नेपाली काँग्रेसको कार्यकर्ताको, खालि चाहिँ लठोट मात्रै हुने, खालि लम्पट मात्रै हुने। त्यस कारण यो देश बिगारेको भनेको पार्टीका करिब करिब 20 देखि 22 लाख लम्पट कार्यकर्ताले हो। यी लम्पट कार्यकर्ताको जबसम्म राजनीतिक चेतना यिनीहरूमा आउँदैन, जबसम्म यिनीहरू चाहिँ तपाईँको चाहिँ नेताभन्दा माथि उठेर देश बन्न सक्दैनन्, म पछाडिको मेरो पुस्ता भनेर यिनीहरूले हेर्न सक्दैनन्, तबसम्म यो परिणति भइरहन्छ। हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।